जापानमा 2040सम्ममा तपाईँको 1 करोड कामदारको आवश्यक हुन्छ भनेर जापानको सरकारले डेटा निकालेको छ। तोक्तेगिनो भिसा भनेको 2019 सालदेखि 9वटा देशलाई चाहिँ के छ भने स्वीकृति दिएको भिसा हो। कम्तीमा ऋण गरेर आएको जुन विद्यार्थी भाइ बहिनीहरूले आएको ऋण गरेर आएको 10-12 लाख अथवा 15 लाख रुपियाँ छ, त्यो चाहिँ 4 वर्ष लगाएर तिर्छु भनेर आउनुपर्छ कि। विद्यार्थी हो भने म पढ्न आएको हो कि विद्यार्थीको नाममा म काम गर्न आएको क्लियर हुनु पर्यो। विभिन्न चाहिँ ट्याक्सको नाममा भनौँ न, अब रेसिडेन्स ट्याक्स, इन्कम ट्याक्स होइन, त्यसपछि चाहिँ अब यो के भन्छ पेन्सन, सबै गरेर लगभग 30 देखि 40% चाहिँ के छ भने जनताको इन्कममा राज्यले ट्याक्स लिन्छ। यहाँको शिक्षामा चाहिँ के छ भने मैले आफूले पनि यहाँ पिएचडीसम्म पढेँ, करिब करिब भनौँ न अब 7-8 वर्षै मैले पढेँ होइन यहाँ। अब लगभग जीवनको आधा त मेरो पढाइमै गयो, त्यसमाथि पनि 8 वर्ष जापानमा पढेँ होइन। जापानमा टिप्स दिने चलन छैन, टिप्स दियो भने उसले लिँदैन तपाईँको, र अर्कोचोटिदेखि त्यो मान्छे ऊ अलिकति पर बस्छ कि। विद्यार्थी हो भने म पढ्न आएको हो कि विद्यार्थीको नाममा म काम गर्न आएको क्लियर हुनु पर्यो। घुस नखाने खालको, भ्रष्टाचार नगर्ने खालको होइन, यो अपराध नगर्ने खालको होइन, तर के छ भने परिवार र समाजको देशको जिम्मा लिने खालको, त्यस्तो खालको चाहिँ बच्चाहरूलाई शिक्षा दिन पाएदेखि हुन्थ्यो कि भनेर हामी यसमा लागेका छौँ। र अरूभन्दा अलिकति फरक त्यस्तै कुराहरू हो जस्तो लाग्छ मलाई। तिमीले काम गरेर पाएको पैसा बाहेक अरू कसैले तिमीलाई त्यसै दिन आयो भने लिनुहुन्न। धनीसँग चाहिँ बढी ट्याक्स लिएर नकमाउनेहरूलाई बढी सुविधा दिने। शाखाहरूमा दुईवटा कुरा, एउटा चाहिँ तपाईँको 65 वर्ष भएपछि तपाईँले पेन्सन पाउनको लागि तपाईँको के छ भने त्यसमा चाहिँ किस्ता लिन्छ, अनि तपाईँलाई 65 वर्ष भएपछि किस्ता दिन्छ फेरि होइन, नमरुन्जेलसम्म।
लिन्छ। हो। हो।
अर्को चाहिँ तपाईँको हेल्थको लागि, हेल्थको चाहिँ के छ भने बिरामी हुनसक्छ, त्यसको उपचार गर्नु पर्यो, औषधि किन्नु पर्यो, त्यो सबैको लागि चाहिँ के छ भने सरकारले जति लाए पनि तपाईँको 70% सरकारले तिर्दिने, 30% मात्रै जनताले भर्नुपर्ने कि।
है। कति राम्रो है।
त्यो बाबत चाहिँ तपाईँको तलबको स्याकाई होकेन गऱ्यो भने चाहिँ कम्पनी छ भने तलबको 14.5% चाहिँ तपाईँसँग तपाईँको कमाइको के जति कमाइ छ त्यसको 14.5% लिन्छ।
हजुर।
अब जापान चाहिँ आएको म लगभग 21 वर्ष भयो यहाँ बस्न थालेको। सुरुमा त गाह्रै थियो हामीलाई यहाँ जापानमा। म आउँदाखेरि जम्मा 7,000 नेपाली मात्र थियो भाइ अहिले है। अहिले चाहिँ अब करिब 2,10,000 नेपालीहरू भइसक्यो होइन।
हो।
सुरुमा त नेपालीहरू नै हुनुहुन्थ्यो, अनि त्यति बेला भाषा पनि राम्रोसँग नबुझिने, अनि भाषा पढ्ने मैले धेरै समय खर्च गरेँ।
हो।
अनि भाषा पढिसकेपछि उहाँहरूको जापानको यहाँको भनौँ न मान्छेहरूको कुरा पनि बुझ्न थालेँ, अनि नेपालको आफ्नो कुरा पनि भन्न थालेँ। त्यसो गरेर चाहिँ जापानमा पहिला चाहिँ के छ भने भाषाको चाहिँ एकदम महत्त्व हुँदो रहेछ। भाषा बोल्न जानिसकेपछि जापानिजहरू चाहिँ दयालु छन्, मायालु छन् भन्ने थाहा हुन्छ। भाषा राम्रोसँग नजानुन्जेल चाहिँ यो जापानिजहरूले मलाई चाहिँ हेप्यो, मलाई चाहिँ यिनीहरूले चाहिँ चान्स दिएन, यिनीहरू चाहिँ एकदम रिजर्भ रहेछन् भन्ने कुरा फिलिङ आउँछ कि।
हो।
मलाई पनि त्यस्तो भएको थियो सुरुमा। जापानिजहरू चाहिँ अब जापानको मान्छे, जापानको जनता चाहिँ 100% शिक्षित छन् कि, 100% शिक्षित छन्।
हजुर।
अनि उनीहरूको कुरा बुझ्नलाई अलिक शिक्षितै हुनुपर्छ भाषामा कि।
हो।
अब हाम्रो विदेशीहरू आउनेहरूले चाहिँ यहाँ कसो टाकन टुक्कन त्यो बोल्ने भाषा मात्रै के, यो जस्तै हामी नेपालमा अङ्ग्रेजी जानेछु भनेर धेरैले भन्नुहुन्छ, अनि ल अङ्ग्रेजी के जानेछ भन्यो भने my name is यस्तो हो, I live in there भन्ने यस्तोमा जाने हुन्छ नि त होइन।
हो हो हो।
अनि फिलिङ भन्नु पऱ्यो भने त बिचरा होइन जान्दैन होइन।
हो।
त्यस्तै यहाँ पनि के छ भने तपाईँको आफ्नो फिलिङ भन्न सक्ने खालको सम्म भाषा बुझ्नु जरुरी छ र अनि त्यति बुझ्न, त्यति आफ्नो फिलिङ भन्न सक्यो भने उसको पनि फिलिङ बुझ्दै आउँछ कि।
भाषा बुझ्न जरुरी छ। हो।
अनि फिलिङ बुझेपछि त कुरा मिल्यो नि त होइन।
हजुर।
त्यो नमिलुन्जेल चाहिँ रिजर्भ हो कि होइन, एकदमै कोअपरेट नगरे हो कि भन्ने फिलिङ हो। त्यो भएर अलिकति औपचारिक भाषा जान्यो भने चाहिँ जापान सजिलो छ हाम्रो नेपालीहरूको लागि। अब म तपाईँको अब अहिले 20 वर्ष, 22, 21 वर्ष भयो। हामी नेपालीहरूलाई जापानीहरूले माया गरेर त हो नि होइन, जापानले मात्र होइन, जापानले नै माया गरेर त अरू देशको जनसङ्ख्याभन्दा हाम्रो जनसङ्ख्याहरू अहिले बढिरहेछ।
हो,
हाम्रो जनसङ्ख्याहरूलाई बढी चाहिँ के छ भने उहाँहरूले प्रायोरिटी दिएको छ होइन। अब त्यो भएर अहिले एकपछि अर्को बढिरहेछ।
पक्कै पनि
जापानमा साथीहरूले, नेपालीहरूले व्यापार बिजनेस चाहिँ गरिरहेछ, कोही अध्ययन गरिरहेछ होइन। यहीँ पिएचडी गरेर नेपालमा गएर चाहिँ ठुल्ठुलो कामहरू गर्न सकिरहेछ होइन। यहाँ पिएचडी गरेर चाहिँ अमेरिकामा गएर, युरोपमा गएर काम गर्ने नेपालीहरू पनि हुनुहुन्छ होइन।
हो।
त्यो भएर जापान चाहिँ ठिकै छ, राम्रै छ यहाँ। पहिला म चाहिँ खास टुरिस्टमा आएको हो होइन।
हजुर हजुर।
मेरो चाहिँ विवाह नै जापानिजसँग भएको हुनाले, नेपालमा भएको हुनाले,
ए, नेपालमै भेट्नुभयो
हजुर म नेपालमै भएको जापानिजसँग मेरो बिहा भयो।
भाउजू भनौँ न होइन, उहाँ चाहिँ नेपाल जानुभएको थियो।
हजुर, अनि म चाहिँ नेपालमा गएर नेपालमै टियुमा विशेष नेपालीमा एमए पढ्दै थियो, त्यहीँ भेटेँ मैले।
तपाईँ त्यतिखेर के पढ्दै हुनुहुन्थ्यो?
म त्यति बेला कलेज पढाउँथेँ र वकालत गर्थेँ।
अधिवक्ता चाहिँ उहीँदेखि हुनुहुँदो रहेछ
म नेपालमै अधिवक्ताको काम गर्थेँ अनि म शङ्करदेव कलेजमा पढाउँथेँ, म त्यहाँ टियु अन्तर्गत।
है। अनि मैले एउटा कुरा, जस्तै हजुरले पिएचडी गर्नुभयो नि टोकियो विश्वविद्यालयबाट गर्नुभयो नि होइन, यो कति सालमा कसरी मिल्यो, यो अवसर कसरी जुड्यो कि हजुरलाई पिएचडी नै गर्ने?
हजुर हजुर गरेँ। हजुर, यस्तो छ, म चाहिँ तपाईँको के छ भने अब टोकियोमा म हिरोसिमामा 5 वर्ष बसेँ। 2000 म तपाईँको 3 को अक्टोबरतिर आएको होइन। अनि त्यहाँबाट म ससुरालीको नजिक चाहिँ के छ भने बस्नु पर्यो। मेरो चाहिँ श्रीमतीको अलिकति त्यो प्रेग्नेन्सी समस्या आयो नेपालमा होइन। त्यो के रहेछ भने नेपालीहरूले पनि जान्नु जरुरी छ जस्तो लाग्छ है, नेपालमा बस्ने साथीहरूले पनि।
हजुर।
त्यो रुबेला भाइरस भन्ने चाहिँ त्यो प्रेग्नेन्सीमा देखियो भने बच्चाहरू चाहिँ तपाईँको एबनर्मल जन्मिन्छ शरीरको अथवा मानसिक भन्ने हुन्थ्यो होइन।
हो हो हो।
अनि डक्टरले चाहिँ त्यो रुबेला भाइरस चाहिँ को अङ्क भनौँ न बढी देखियो। त्यो भएको हुनाले एकचोटि जापानमा गएर ट्रिटमेन्ट एकचोटि गर्ने कि होइन भन्ने। अनि मेरो मिसेसलाई पनि त्यो रुबेला भाइरसको बारेमा थाहा रहन्छ कि।
हजुर हजुर
त्यसपछि हामीले यहाँ आफ्नो मेरो ससुरालीमा सल्लाह गऱ्यौँ हामीले, अनि आउन त एकचोटि यहाँ जचाउँ भनेर अनि हामी हिरोसिमामा आएर जचायौँ। अनि हिरोसिमाको डक्टरले मलाई के भन्यो भने, जापानिज डाक्टर हो, त्यति बेला मैले जापानिज जान्दैन थिएँ होइन, तर अब मिसेस पनि भएको हुनाले मेरो मिसेस नेपाली पनि बोल्न सक्नुहुन्छ नि होइन।
हजुर हजुर।
त्यो भएर अनि यो चाहिँ जापानमा धेरै पहिला चाहिँ यो रुबेला भाइरसको ठुलो प्रकोप रहेछ जापानमा पनि। अनि त्यसको चाहिँ एन्टिभ्याक्सन चाहिँ बच्चा हुँदै जन्मिने बेलामै 3 वर्षभित्र दिइसकेका हुँदो रहेछ क्या जापानमा।
हो
त्यो भएको हुँदा देखिए पनि इनएफेक्टिभ रुबेला भाइरस हो, केही प्रब्लम हुँदैन, बच्चा जन्मे पनि केही प्रब्लम हुँदैन भनेर भन्यो कि।
हो हो हो। हजुर हजुर
भनेपछि मलाई अब यहाँको डक्टरले भनेको कुरो होइन, यहाँ चाहिँ भनेपछि यहीँ नै बच्चा जन्माउनु ठिक होला कि जस्तो लागेर अनि हामी यहीँ बच्चा जन्माउँ भनेर अनि केही समय म यहाँ बसेँ। बस्दाखेरि अब स्वस्थ हष्टपुष्ट राम्रो बच्चा जन्मियो। फेरि नेपालको भन्दा यहाँ चाहिँ तपाईँको मेडिकल ट्रिटमेन्ट असाध्यै राम्रो होइन, अनि आफ्टर केयर राम्रो कि अरूभन्दा नि आफ्टर केयर कि डक्टरले त एकछिन आएर जाँच्ने हो, तर त्यसपछिको केयर चाहिँ एकदम राम्रो छ कि जापानमा।
हजुर हो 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 हो
त्यो भएको हुनाले यहाँ चाहिँ डक्टरसँग भन्दा पनि त्यो हस्पिटलको स्टाफहरूसँग प्रेम हुन्छ तपाईँको।
हो
जापानको हस्पिटल जानुभयो भने तपाईँसँग डक्टरसँग बढी तपाईँको एफिलिएसन हुँदैन, त्यहाँको नर्सहरूसँग त्यहाँको स्टाफहरूसँग नै तपाईँलाई डाक्टर जस्तो लाग्छ कि।
हो।
त्यस्तो किसिमको चाहिँ सेवा दिन सक्ने मान्छे जन्माइरहेको हुँदो रहेछ यहाँ।
हजुर
अनि त्यसले म एकदम प्रभावित भएँ होइन। अनि त्यसपछि अब बच्चा जन्मिहाल्यो, फेरि नेपालमा गएर कसरी उपचार गर्ने होइन, अनि फेरि भन्ने हिसाबले अब म यता अड्किएँ कि भने। मेरो पिएचडी चाहिँ म 2014 सालमा चाहिँ म यहाँको Tokyo University of Agriculture and Technology भन्ने युनिभर्सिटीमा म जोइन भएँ होइन। अनि मेरो चाहिँ 2018 सालको अगस्तमा लगभग 4.5 वर्ष मैले पढेँ।
हजुर
मेरो पिएचडीको विषय भनेको चाहिँ अब सोसियल साइन्स नै भन्छ भन्न त त्यसलाई होइन, तर त्यसमा पनि के छ भने इकोनोमिक्स हो। र त्यसमा चाहिँ के छ भने डिटेलमा अलिक भन्नुपर्दा चाहिँ यो मेरो पिएचडी चाहिँ तपाईँको नेपालमा बस्ने यो महिलाहरूलाई कसरी बिजनेस वुमेन बनाएर इम्पावर गरेर सशक्त बनाउने भन्ने हो। र मेरो रिसर्चको फाइन्डिङ्स चाहिँ के हो भने मूल कुरा चाहिँ यदि कुनै पनि घरको महिलालाई तपाईँ हामीले इन्टरप्रेनरसिप बनाउन सक्यौँ, व्यवसायी बनाउन सक्यौँ भने त्यो घरको आर्थिक अवस्था चाहिँ 40%ले बढ्छ।
हो।
भन्नाले कस्तो भने श्रीमानले मात्रै कमाउने नभइकन श्रीमतीले पनि कमाउने बनाउन सक्यो भने त्यो घरको जुन होल इकोनोमीको 40% चाहिँ के छ भने प्लस हुन्छ।
हजुर।
त्यो भन्नुको मतलब त्यो घरलाई चाहिँ के छ भने फ्यामिली चाहिँ सस्टेन हुन्छ भन्ने हो।
हजुर।
र यसलाई अलिक ठुलो रूपमा भन्ने हो भने चाहिँ यदि नेपालमा भएको महिलाहरू, जुन महिलाहरू 52% हुनुहुन्छ होइन, वयस्क महिलाहरूलाई हामीले इन्टरप्रेनरसिप बनाउने अथवा चाहिँ व्यवसायी बनाउने भने चाहिँ नेपालको अहिलेको इकोनोमी जति छ हाम्रो त्यो ठ्याक्क 40% प्लस हुन्छ र हामी चाहिँ विकासशील देशसम्म पुग्न सक्छौँ भन्ने चाहिँ मेरो फाइन्डिङ्स हो।
हो। हजुर।
अब सङ्ख्या त नेपालीहरूले कतिजना पिएचडी गर्यो भन्ने चाहिँ खासै कहीँ पनि हामीले अहिलेसम्म भेट्टाएको छैन होइन।
हजुर हजुर।
तर मेरो वरिपरि हुने साथीहरू हेर्दाखेरि चाहिँ 10, 15, 20 जनाभन्दा बढी छैन जस्तो कि छ जस्तो लाग्छ कि मलाई, त्योभन्दा बढी चाहिँ छ जस्तो लाग्दैन अहिले मेरो वरिपरि चाहिँ जापानमै पिएचडी गरेको हुँ भन्नेहरू चाहिँ होइन।
हजुर। हजुर।
अब यहाँबाट गरेर चाहिँ विदेशमा पनि जानुभएकोहरू पनि धेरै हुनुहुन्छ नि होइन। तर अहिले जापानमै हुने पिएचडी गर्ने साथीहरू चाहिँ औँलामै गर्न सकिन्छ, 10 जना जति होला कि जस्तो लाग्छ मलाई।
जस्तै फरक सब्जेक्ट रहेछ है यहाँ, पिएचडी चाहिँ छुट्टै विषयमा गर्नुभएको छ, फेरि पेसा चाहिँ छुट्टै छ नि हजुरको।
हजुर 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 हो,
यो दुइटालाई चाहिँ कसरी लानु भएको छ नि? अहिले चाहिँ यहाँ चाहिँ तपाईँले अन्तर्राष्ट्रिय स्तरको अधिवक्ताको रूपमा चाहिँ काम गरिरहनु भएको रहेछ, के छ यो दुइटालाई चाहिँ कसरी सँगै कसरी कुदाइरहनु भएको छ?
हजुर। यस्तो भयो होइन, यस्तो छ मेरो, मैले अब लामो समय यो अधिवक्ताको रूपमा भनौँ, एटर्नीको रूपमा जापानमा नेपालमा बसेर काम गरेँ। त सबैको चाहिँ के छ भने मूल मैले चाहिँ के देखेँ भने यो को सबैको जिन्दगीलाई प्रभाव पार्ने कुरा चाहिँ यो अर्थतन्त्रले नै रहेछ कि, इकोनोमिक्स रहेछ कि, इकोनोमिक्स। अनि मेरो विषय पनि धेरै जस्तो मैले अब नेपालदेखि नै यो कर्पोरेट प्र्याक्टिस भनेको के छ भने तपाईँको यो कम्पनी सम्बन्धी होइन, यो भनौँ न यो बिजनेस सम्बन्धी नै बढी मेरो भएको हुनाले यो आर्थिकलाई बढी चाहिँ ध्यान दिनुपर्ने रहेछ हामीले भन्ने मलाई लाग्यो र मैले चाहिँ इकोनोमिक्समा पिएचडी गरेको हो। र यसले मलाई चाहिँ अहिले मेरो आफ्नो जुन मैले मूल पेसा छ कानुनको, त्यसमा चाहिँ धेरै सहयोग भइरहेछ। किनभने मेरो उद्देश्य भनेको चाहिँ कसरी हुन्छ नेपाल जापानमा बसेको नेपालीहरूको आर्थिक अवस्था राम्रो गर्ने र कसरी हुन्छ उनीहरूलाई सशक्त बनाउने, कसरी हुन्छ उनीहरूलाई बिजनेसम्यान बनाउने र कसरी हुन्छ नेपाल जापानमा भएको नेपालमा लाई इन्ट्रेस्ट देखाउने जापानिजहरूलाई चाहिँ नेपालमा लगानी गर्न लाउने, नेपाललाई चाहिँ भनौँ रोजगारी सिर्जना गर्न लाउने होइन, अनि नेपालको अर्थतन्त्रलाई अलिकति भए पनि टेवा दिन लाउने भन्ने नै बढी मेरो फोकस भएको हुनाले मैले यो इकोनोमिक्समा पिएचडी गरेको हो।
हजुर।
अवश्य नै के छ भने हामीले जापानमा आइसकेपछि नेपालको नियम जापानमा हुँदैन होइन,
पक्कै पनि।
हुने भनेको त जापानकै नियम हो होइन। अब यो 12.5 करोड मान्छेहरू चाहिँ जापानको नियममा बाँधिएर र आफै चाहिँ भनौँ न अब आर्थिक रूपमा सक्षम भएर होइन, अनि सबैभन्दा संसारको लामो समय बाँचेर होइन, र आफ्नो जिन्दगीमा पनि के छ भने तपाईँको यसो हेऱ्यो भने स्मुथली उनीहरूको जिन्दगी चाहिँ गइरहेको हुन्छ भने यहाँको नियम मानेर नै यो भएको जस्तो मलाई लाग्छ कि जापानको नियमलाई उहाँहरूले फलोअप गरेर र अनि राज्यले दिएको सुविधालाई प्रयोग गरेर उहाँहरूको जीवन चाहिँ एकदम भनौँ न सफल भएको जस्तो लाग्छ, समृद्ध भएको जस्तो लाग्छ।
हजुर। समृद्ध भयो।
त्यसरी अब हामी नेपालीले पनि के छ भने अब यहाँको जापानमा आइसकेपछि हामी त नयाँ पोखरीमा आयौँ होइन, नयाँ कुनै माछालाई समातेर नयाँ पोखरीमा छोडेपछि त्यो नयाँ पोखरीको पानी चाहिँ हामीले चाहिँ खान जानेनौँ अथवा खाएनौँ अथवा त्यहाँ पौडिन सकेनौँ भने त हामी त मर्छौँ नि होइन।
हजुर। हो।
त्यो भए हुनाले यहाँ जापानको नियम कानुनहरू जान्ने बुझ्ने यो सँगै के छ भने काम गर्ने भन्ने चाहिँ बानी हामीले बसाल्नुपर्छ। गर्न त गाह्रो छ, किनभने जापान चाहिँ हरेक कुरा चाहिँ के छ भने तपाईँको डिटेल छ कि उनीहरूको घरभित्रको नियम होइन, कोठाभित्रको नियम, अनि त्यसपछि सार्वजनिक ठाउँमा चाहिँ हिँडडुल गर्दाखेरिको नियम, सार्वजनिक ठाउँमा खाँदाखेरिको नियम होइन, काम गर्ने अफिसको नियम, बोल्दाखेरिको नियम, यस्तो हरेक कुरा चाहिँ डिटेलमा गरिदिएको छ।
हजुर।
तर त्यो के हो भने आफ्नो सहजताको लागि के हामी के देख्छौँ भने तपाईँको अब नेपालमा हेरौँ न हामी होइन, अब पब्लिक प्लेसमा हामीले जिम्मेवारी त्यति लिएको देखिँदैन कि फोहोरहरू जहाँ पनि फाल्ने, जे पनि बोलिदिने होइन, जे पनि गरिदिने, अनि त्यसमा कुनै सजाय हामीलाई हुँदैन, कम छ नेपालमा होइन।
हो।
तर जापानमा चाहिँ के छ भने पब्लिक प्लेसमा अरूलाई डिस्टर्ब गर्न नहुने, फोहोर जहाँ पाए त्यहाँ फाल्न नहुने, लाइन बस्नु पर्ने होइन, किन्दाखेरि पनि लाइन बस्नु पर्ने, बेच्दाखेरि पनि त्यो नियम कानुन मानेर गर्नुपर्ने। त्यो भए हुनाले जापानको हरेक तपाईँ पब्लिक प्लेसहरू हेर्नु भने घरभित्रभन्दा बढी सफा देखिन्छ हामी, होइन?
हो
घरभित्रभन्दा त्यो पब्लिक प्लेसमा हेर्दा मान्छेहरू चाहिँ के छ भने अनुशासित देखिन्छ कि। मान्छेको अनुशासन हेर्दाखेरि घरभित्र होइन कि घर बाहिर हामीले हेर्नुहोस् न होइन, यहाँको सहरहरूमा हेर्दाखेरि त्यो मान्छेहरूको अनुशासन हेर्दाखेरि चाहिँ यो कसरी अनुशासित भयो जस्तो लाग्छ नि हामीलाई, होइन?
हो
म तपाईँको अब हामी त अब नेपाली हो होइन, के फरक पर्दैन, हामी नेपालको कुरा म धन्नसम्म निर्धक्क हामीले गर्न सक्छौँ। नेपालमा बसमा अथवा पब्लिक ट्रान्सपोर्टेसनमा हिँड्दाखेरि कति हल्ला हुन्छ कि, कति एकले अर्कालाई चाहिँ तपाईँको डिस्टर्ब गरेर त्यहाँ चाहिँ झगडा परिरहेको हुन्छ नि त होइन।
हो
तर यहाँ चाहिँ हामी त्यति देख्दैनौँ नि त। पब्लिक प्लेसमा झगडा गरिरहेको तपाईँ देख्नुहुन्छ? देख्नुहुन्न। पब्लिक प्लेसमा कहीँ भनौँ न त्यहाँ फोहोर गरिरहेको देख्नुहुन्न, तर पब्लिक प्लेसमा सफा गरिरहेको चाहिँ देख्नुहुन्छ कि फेरि, होइन?
हो।
जिम्मेवारी नलिकनै सफा गरेर देख्नुहुन्छ क्या। भन्नुको फोहोर उचाल्दा हुन्छ, उसलाई नगरपालिका गर भने हुन्न कि, होइन?
चिम्टाले चाहिँ फोहोरहरू चलिरहेको हुन्छ, हुँदैन।
उसले सोध्यो भने म आफैले गरे हुन्छ नि, होइन? त्यही भएर त्यस्तो किसिमको नियमहरू छ क्या।
राज्यप्रति आफ्नो यति जिम्मेवारी, वफादारी है
राज्यप्रतिको जिम्मेवारी होइन, वफादारी, इमान्दारी, अनि राज्य पनि जनताप्रतिको जिम्मेवारी कि।
हो,
जनताले खाना खाएको छ कि छैन, उसले खाना पाएको छ कि छैन, उसले बस्न पाएको छ कि छैन, उसले काम पाएको छ कि छैन, उसले पढ्न पाएको छ कि छैन, उसको हेल्थमा खराब छ कि छैन, राज्यले जिम्मेवारी एकदम लिएको छ कि। अनि त्यसको ठ्याक्क रिभर्स के छ भने जनताले पनि जिम्मेवारी लिएको देखिन्छ।
राज्यलाई त्यो प्रकारले त्यस्तो मिलेको छ नि त यहाँ त, जनता र राज्य मिल्यो
त्यस्तो मिलेको छ, त्यो मिलेको छ कि। अर्को चाहिँ अब यहाँ तपाईँको थाहा पनि छ तपाईँलाई, धेरै भूकम्पहरू आइरहन्छ होइन, ठुल्ठुलो विनाशकारी यो कालामिटिजहरू के, यो के भन्छ सार्वजनिक रूपमा हुने यो ठुल्ठुलो चाहिँ दुर्घटनाहरू हुँदाखेरि धेरै कुराहरूको क्राइसिस हुन्छ के।
हो।
कहिलेकाहीँ पानीको क्राइसिस हुन्छ, कहिले चामलको क्राइसिस हुन्छ होइन। त्यो क्राइसिसमा चाहिँ के छ भने तपाईँको भनौँ न अब एक ठाउँमा नाम त नभनौँ, त्यहाँ एक ठाउँमा चाहिँ तपाईँको ठुलो भैँचालो र सुनामी गएर घरहरू बगायो कि होइन, घरहरू बगायो अनि त्यहाँबाट त्यहाँ मान्छेको सम्पत्तिहरू छरपष्ट भयो होइन। अब अरू देशमा भयो त त्यो मान्छे त त्यो लिन जान्छ नि, लुट्न जान्छ नि होइन, पाउन त्यो टिप्न जान्छ नि त।
हजुर, जान्छ नि, जान्छ जान्छ
यहाँको जनताले चाहिँ गएन कि त्यो अरूको हो होइन, नलिउँ, आफ्नो मात्रै लिउँ।
हो।
यहाँको शिक्षामा चाहिँ के छ भने मैले आफूले पनि यहाँ पिएचडीसम्म पढेँ, करिब करिब भनौँ न अब 7-8 वर्षै मैले पढेँ होइन यहाँ। अब लगभग जीवनको आधा त मेरो पढाइमै गयो, त्यसमाथि पनि 8 वर्ष जापानमा पढेँ होइन। यहाँ बच्चादेखि नै के सिकाउँछ भने तपाईँले आफूले मेहनत गरेको कमाइ बाहेक अरू पैसा लिनुहुन्न जापानमा के।
जापानमा बच्चाहरूले त्यो सिक्ने हो।
बच्चादेखि नै सिकाउने कुरो त्यही हो।
हजुर
बच्चालाई नै के सिकाउँछ भने तिमीले काम गरेर पाएको पैसा बाहेक अरू कसैले तिमीलाई त्यसै दिन आयो भने लिनुहुन्न होइन, घुस लिने कुरो त परै जाओस्।
हजुर,
अनि आफूले पनि बिना कारण कसैलाई पैसा दिनुहुन्न,
एक पैसा पनि नदिने क्या है, हो दिँदैन नि
दिन बक्सिस भन्छ नि, दिनु हुँदैन होइन। बक्सिस लिन पनि हुन्न, दिनु पनि हुन्न होइन। अब नेपालमा तपाईँको टिप्स दिने चलन छ, त्योसँग म तपाईँको कुरा जोड्छु कि नेपालमा हामीलाई टिप्स दिने चलन भएको हुनाले हामीलाई के छ भने लोभको सिर्जना हुनुपर्छ कि मनमा, मलाई कसैले दिन्छ कि त्यसै भन्ने खालको तपाईँको रेस्टुरेन्ट होटलहरूमा होइन त्यस्तो छ।
हो।
अमेरिकामा पनि त्यस्तै छ। फेरि टिप्स दिएन भने त त्यो वेटरले झगडै गर्न आउँछ, टिप्स मागेर हिँडिरहेको छ।
हाम्रो त राज्य अहिले टिप्समा आएर हिँडिरहेछ नि,
जापानमा टिप्स दिने चलन छैन, टिप्स दियो भने उसले लिँदैन तपाईँको। र अर्को त्यो अर्कोचोटिदेखि त्यो मान्छे ऊ अलिकति पर बस्छ कि यसले दिन्छ भनेर हेर्नुहोस् है, दिनै डर लाग्ने।
डराउने के, दिनु नै डर लाग्ने कि उनीहरूलाई त, हामीलाई के
त्यो भए हुनाले यहाँ चाहिँ के छ भने त्यो टिप्स दिने नदिने चलन र नलिने चलनले मान्छेलाई आत्मनिर्भर बनाएको छ कि आफै कमाउनुपर्छ, आफै खानुपर्छ भन्ने।
पक्कै पनि। हजुर
र अर्को 20 वर्ष लागिसकेपछि चाहिँ हरेक जनता चाहिँ के छ भने राज्यको अर्थतन्त्रको पिलरको रूपमा विकास गरिरहेछ कि तिमीले घर परिवारको सम्पत्ति लिने अधिकार छैन, तिमी आफै कमाएर डेभलप गर्नुपर्छ 20 वर्ष पछाडि भन्ने चाहिँ भएको हुनाले हरेक 20 वर्ष पछाडिका यहाँका नागरिक चाहिँ राज्यको अर्थतन्त्रको पिलर हुन्।
हो, 20 वर्ष पुगेपछि
उनीहरू आफैले डेभलप गर्छन् क्या,
उनीहरू आफैले केही न केही काम गर्ने, त्यो ट्याक्स तिर्ने है, चलाउने।
के नै काम गर्ने, राज्यलाई ट्याक्स तिर्ने, आफ्नो जिन्दगी चलाउने गर्छन्। त्यो भए हुनाले राज्यलाई त्यति भार पर्दैन यहाँ। जस्तै हामी नेपालमा होइन अब राज्यलाई भार छ नि त धेरै कुराको।
अवश्य हो, काम नगर्ने, नेताले गरेन भन्ने, हल्ला गर्ने होइन, अब केही भएन भने साह्रो हल्ला गर्ने होइन, अब काम पनि अब गतिलो गर्ने होइन।
हल्ला गर्ने, हल्ला गर्ने।
र मैले अर्को कुरा यहीँसँग ठ्याक्कै कुरामा कुरा एड गर्छ, जस्तै हामीले यहाँ काम गर्छौँ नि, जापानमा चाहिँ काम गर्छौँ, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, जापानिज होस् या विदेशीहरूले काम गर्दा यो ट्याक्स प्रणाली हुन्छ नि, काम गरे बापत कति काट्ने हो, खास यस विषयमा कतिको जानकार हुनुहुन्छ तपाईँ?
यस होइन, केही छैन, यो अब हामीले तिरिरहेको गरिरहेको काम हो होइन। जापान चलेकै के छ भने तपाईँको ट्याक्सले हो। हेर्नुहोस्, जापान भनेको चाहिँ अब डेभलप कन्ट्री मध्येमा पनि अहिले तपाईँको अर्थतन्त्रमा पहिला दोस्रो थियो, अहिले तेस्रो चौथोसम्म पुगिसकेको छ होइन।
चौथो, हजुर,
चौथै पुगे पनि यहाँको जनताले जस्तो सुविधा अरू देशको जनताले इन्डिभिजुअल हेर्ने भने उपभोग गर्न सक्दैन जस्तो लाग्छ मलाई होइन।
हो
त्यो भएको हुनाले अब यो देशलाई अमेरिकाले लोन दिन्छ अथवा अरू देशले दिन्छ भन्ने आश छैन। जस्तै हाम्रो नेपालमा त विकास भएको देशले दिन्छ भन्ने छ नि त होइन। हामीलाई कहिले इन्डियाले यति दियो भने हुन्छ, कहिले अमेरिकाले दियो भने, तर जापानमा यो देशले यति दियो भनेको यो 20 वर्षमा मैले उनीहरूको टिभी रेडियो समाचार कहीँ पनि सुने छैन।
छ
भनेपछि यो देशले के छ भने आफ्नो अर्थतन्त्र चलाउने त आफ्नै जनताको चाहिँ इन्कमबाट हो। त्यो भएको हुनाले यहाँ चाहिँ के छ भने तपाईँको विभिन्न चाहिँ ट्याक्सको नाममा भनौँ न, अब रेसिडेन्स ट्याक्स, इन्कम ट्याक्स होइन, त्यसपछि चाहिँ अब यो के भन्छ पेन्सन, सबै गरेर लगभग 30 देखि 40% चाहिँ के छ भने जनताको इन्कममा राज्यले ट्याक्स लिन्छ,
कुल इन्कममा जसमा जस्तो महिनामा उसले 20 मान कमाउँछ भने त्यो 20 मानमा 40% लियो।
कुल इन्कममा 40% लगभग तपाईँको सबै गरेर के, सबै गरेर इन टोटल।
भन्नुहोस् त, एक पोइन्ट के के हो त्यो चाहिँ सबै चाहिँ भन्नुहोस् त,
त्यो अब भनौँ न, अब उसले चाहिँ के भने अब तपाईँको इन्कम ट्याक्स लिन्छ होइन। अब रेसिडेन्स ट्याक्स भनेको त्यो सहरमा बसे बाबतको के, बसे बाबतको ट्याक्स लिन्छ, अनि त्यो कमाए बाबतको ट्याक्स लिन्छ होइन। त्यसपछि त्योभन्दा बाहेक अरू चाहिँ के भने सोसियल वेलफेयरका कुराहरू, सामाजिक सुरक्षा गर्नका लागि लिने, जस्तै भनौँ न अब पेन्सनको लागि पैसा लिने, हेल्थको लागि पैसा लिने होइन।
सुरक्षाका कुराहरू। हजुर
अनि त्यसपछि तपाईँको अर्को चाहिँ श्रमको सुविधा, श्रमको भनौँ न यो श्रम बिमा बाबत पैसा लिने होइन।
हजुर,
यस्तो 3-4वटा कुराहरू छ, त्यो सबै गरेर 6-7वटा कुराहरू छन्। तीहरू बापत चाहिँ टोटल इन टोटलमा तपाईँको 30 देखि 40% मान्छेको कमाइ हेरेर के, यतिसम्म कमाइसम्म लिने, यतिभन्दा बढी यति लिने, यतिभन्दा धेरै भयो भने यति लिने भन्ने छ क्या यहाँ।
उनीहरूको ग्राफै बनाएर आयो हुन्छ।
त्यो ग्राफ बनाएको हुन्छ। त्यो भएर त्यो चाहिँ कस्तो भने समानुपातिक के, सबैलाई समान हिसाबले।
हजुर
र यहाँको चाहिँ के छ, यहाँको अर्थतन्त्र चाहिँ, यहाँको अर्थतन्त्र भनेको चाहिँ मिश्रित अर्थतन्त्र हो होइन, मिश्रित अर्थतन्त्र हो, तर समाजवादसँग नजिक के।
हजुर,
समाजवाद भनेको डिस्ट्रिब्युसन चाहिँ इक्वल के, धनीसँग चाहिँ बढी ट्याक्स लिएर नकमाउनेहरूलाई बढी सुविधा दिने, त्यस्तो किसिमको अर्थतन्त्र हो यहाँको।
समाजवाद हो, हो हो हो,
अहिले हाम्रो नेपालीहरूलाई प्रत्यक्ष सम्बन्ध राख्ने भनेको चाहिँ तपाईँको चारवटा कुराहरू हुन् होइन। एउटा चाहिँ यदि कम्पनीमा काम गर्यो भने सामाजिक सुरक्षा बिमा भन्ने छ, त्यसलाई स्याक्काई होकेन भन्छ होइन।
हजुर,
त्यसमा दुईवटा कुरा जोडेर आउँछ, एउटा चाहिँ तपाईँको पेन्सनको पैसा लिन्छ उहाँहरूले, अर्को चाहिँ तपाईँको हेल्थ इन्सुरेन्सको पैसा लिन्छ कि।
साकाई होकेनमा
स्याक्काई होकेनमा दुईवटा कुरा, एउटा चाहिँ तपाईँको 65 वर्ष भएपछि तपाईँले पेन्सन पाउनको लागि तपाईँको के छ भने त्यसमा चाहिँ किस्ता लिन्छ, अनि तपाईँलाई 65 वर्ष भएपछि किस्ता दिन्छ फेरि होइन, नमरुन्जेलसम्म।
लिन्छ, हो हो,
अर्को चाहिँ तपाईँको हेल्थको लागि, हेल्थको चाहिँ के छ भने बिरामी हुनसक्छ, त्यसको उपचार गर्नु पर्यो, औषधि किन्नु पर्यो, त्यो सबैको लागि चाहिँ के छ भने सरकारले जति लाए पनि तपाईँको 70% सरकारले तिर्दिने, 30% मात्रै जनताले भर्नुपर्ने कि।
कति राम्रो है।
त्यो बाबत चाहिँ तपाईँको तलबको स्याकाई होकेन गऱ्यो भने चाहिँ कम्पनी छ भने तलबको 14.5% चाहिँ तपाईँसँग तपाईँको कमाइको के जति कमाइ छ त्यसको 14.5% लिन्छ।
हजुर,
त्यसमा चाहिँ तपाईँको पेन्सन र हेल्थको पैसा इन्क्लुड भएको हुन्छ कि, त्यति मात्रै।
त्यति मात्र है।
त्यसमा तपाईँको सब परिवार 20 वर्ष नआएको छैन भने उनीहरूले केही तिर्नु पर्दैन, तर सबै परिवारको कभर हुन्छ। वर्षको 10,30,000 हो होइन वर्षको।
10,30,000। हजुर
त्यसलाई अब 12ले भाग गर्दाखेरि लगभग भनौँ न तपाईँको अब 1 लाख त पुग्दैन, अलिक कमै हुन्छ।
हजुर,
त्योभन्दा बढी कमायो भने चाहिँ त्यो बढी कमाएको पनि त्यसमा पनि कति प्रतिशत लागेर आउँछ होइन, 30,000सम्म चाहिँ लाग्दैन।
वर्ष 10,30,000 को चाहिँ
त्योभन्दा कम कमाउने जतिसुकै परिवार भए पनि मूल मान्छेलाई जति लाग्यो त्यति मात्र लाग्ने कि।
हजुर मूल मान्छे जो छ उसको डिपेन्डेन्टमा
आउनेहरू जतिजना भए पनि पैसा लाग्दैन, उहाँहरूलाई केही ट्याक्स लाग्दैन।
उसलाई पैसा लागेन, तर
सञ्चय कोष चाहिँ के अरे हुन्छ, सञ्चय कोष हुन्छ, श्रीमानको छ भने श्रीमतीको हुन्छ, त्यसबाटै हुन्छ, त्यसबाटै जान्छ।
त्यसबाटै जाने भयो। जस्तै अब मैले त्योभन्दा बढी पैसा कमाउँछु भन्यो भने चाहिँ तपाईँको
त्यो अनुसारको तिर्नुपर्ने हुन्छ कि
त्यो जस्तै 14 पोइन्ट कति भन्नुभयो?
14.5% हुन्छ।
हजुर
यो 14.5%ले दुईवटा कुरालाई कभर गर्छ, एउटा पेन्सन, अर्को स्वास्थ्य बिमा,
हजुर। जस्तै यी अनि तपाईँले अघि चारवटा कुरा भन्नुभएको थियो नेपालीहरूले, अब दुईवटा भयो यो, अर्को भन्नुहोस्।
अर्को दुईवटा चाहिँ कामसँग सम्बन्धित हो होइन। त्यो भनेको चाहिँ काम, हामी नेपालीहरू सबै यहाँ काम गर्छौँ नि त होइन, त्यो काम गर्ने भने त्यो दुईवटा भनेको चाहिँ इम्प्लोइमेन्ट इन्सुरेन्स भन्छ, त्यसलाई चाहिँ कोही होकेन भन्छ, भन्नु होइन।
हजुर हजुर
इम्प्लोइमेन्ट, भोलि तपाईँले काम गरिरहेको ठाउँमा काम पाउनु भएन भने तपाईँलाई चाहिँ के छ भने काम नपाउन्जेलसम्म अथवा 6 महिनासम्म सरकारले 60% तपाईँले पहिला जति कमाउनु भएको छ नि महिनामा, त्यसको 60% के छ भने तपाईँलाई बेरोजगारी भत्ता पाउने कि कोयो होकेन भन्छ।
हजुर। कोही हो होकेन।
अनि अर्को त्योसँगै जोडेर आउने भनेको चाहिँ रोसाई होकेन भन्ने हुन्छ।
हजुर
रोसाई भनेको चाहिँ श्रमिक बिमा। श्रमिक बिमा भनेको चाहिँ के भने काम गर्न तपाईँले घरबाट निस्किएदेखि काम सकेर फेरि घर नआइपुगिन्जेलसम्म यदि तपाईँ बिरामी हुनुभयो, यदि तपाईँ एक्सिडेन्ट हुनुभयो, तपाईँको शरीरमा कुनै घाउचोट लाग्यो भने त्यो सबैको उपचार गरेर तपाईँलाई क्षतिपूर्ति दिने यो के भन्छ यो इन्सुरेन्सलाई चाहिँ तपाईँको रोसाई इन्सुरेन्स भन्छ।
इन्सुरेन्स।
रोसाई भनेको श्रम बिमा भनिन्छ।
हजुर
यो श्रम बिमा र इम्प्लोइमेन्ट बिमा दुईटा जोडेर आउँछ होइन, बुझ्नु भएन।
हजुर हजुर।
स्याकाई होकेनमा चाहिँ पेन्सन र हेल्थ इन्सुरेन्स जोडेर आउँछ। यो चारवटा चाहिँ अनिवार्य छ। यो
यो चारवटा चाहिँ तपाईँ हामीले नेपालीहरू जो यहाँ जापानमा चाहिँ श्रमको लागि, स्टुडेन्टको होइन, स्टडी अध्ययनको लागि
जोसुकै होस्, जो काम गर्नुहुन्छ सबैले गर्नै पर्छ यो।
पढ्ने भयो है। यस्तो धेरै पैसा काट्यो होइन, यस्तो काट्दो रहेछ, यो काम गर्दिनँ म, नर्मल कमाउँछु भनेर बस्नुभन्दा चाहिँ
यसमा पस्यो भने उहाँले जापानिजहरूले जति सुविधा पाउँछ जापान सरकारबाट सबै सुविधा 100% उहाँले पाउनुहुन्छ।
हजुर जस्तै 28 घन्टाको चाहिँ मात्र काम हुनेहरूलाई त योमा प्रवेश गर्न त अलि नहोला नि होइन? जस्तै 40 घन्टा र 28 घन्टामा त अलिक फरक होला नि त।
अनि यस्तो छ, अब 28 घन्टा काम गरे पनि म पस्छु भन्यो भने पस्न पाइन्छ होइन।
28 घन्टाको इन्कम अलि धेरै नपुग्ला नि त भन्ने भयो नि त।
तर अहिले चाहिँ के छ भने अब गर्न त अहिले त सबैलाई गर्नुपर्छ भन्ने अहिले सरकारले नियम बनाउनु लाग्छ।
हजुर
अब 20 घन्टाभन्दा कम गर्नेहरू चाहिँ नपसे पनि हुन्छ भन्ने छ कि, 28 घन्टा होइन कि 20 घन्टाभन्दा कम, 20 घन्टाभन्दा कम काम गर्नेहरूले तपाईँको यो सामाजिक सुरक्षामा पस्नु पर्दैन, किनभने इन्कम कम हुने भयो नि त उहाँहरूको, त्यो भएर पर्दैन भन्ने हो।
हजुर हजुर
त्योभन्दा बढी काम गर्नेहरू चाहिँ त्यसमा पस्नुपर्छ भन्ने नियम चाहिँ अहिलेसम्म कायमै छ होइन। अब चाहिँ जतिसुकै घन्टा होस् त्यसलाई मतलब नगरौँ, सबै पस्नुपर्छ भन्ने बनाउने कि भनेर जापानको संसदमा अहिले कुरा भइरहेछ, छलफल भइरहेछ।
कुरा भइरहेछ। त्यो भएपछि अलिकति त्योसँग चाहिँ उस भएर काम पनि राम्रो हुने भयो यहाँ होइन, अलिकति
त्यो भएपछि त अब सबै पस्नुपर्छ भनेपछि होइन कामको अवस्था पनि राम्रो हुने भयो सबै।
कामको अवसरहरू काम राम्रो हुने देखियो। नेपालबाट चाहिँ अहिले विभिन्न किसिमका कामदारहरू ल्याउने गरिरहेछ कि होइन, जस्तै यो विशेष गरी अब अहिले वर्किङ भनेर चाहिँ ल्याइदियो, ब्याचलर पास भन्ने नेपालमै होइन, वर्किङ भन्ने, अनि एउटा भाषाको के के बनाएर ल्याएर अब यहाँ त्यति दक्ष ल्याएको जस्तो नि पाइएन। तर ती मान्छेहरू, ती श्रमिकहरू यहाँ आएपछि अलिकति भने जस्तो काम नपाउने आदि इत्यादि भनेर चित्त दुखाइरहेको अवस्था छ कि।
हो।
यसलाई के भन्नुहुन्छ? खास आउँदाखेरि कसरी आउनुपर्ने हो, यसको मापदण्ड के हो खासमा अलिकति भनिदिनुहोस् न।
अब हेर्नुहोस्, अब जापानमा 2040सम्ममा तपाईँको 1 करोड कामदारको आवश्यक हुन्छ भनेर जापानको सरकारले डेटा निकालेको छ है।
उसको यही तरिकाको इकोनोमिक्सलाई चाहिँ दौडाउनलाई,
यो अनुसार नै लाने हो भने होइन, कायम कायम गर्ने हो भने अब योभन्दा ठुलो बनाउनलाई त अझ बढी नै चाहिन्छ होइन भन्ने चाहिँ उहाँहरूको छ होइन।
यो अर्थतन्त्रलाई नै मजबुत बनाएर लाने कायम गर्ने हो भने। हजुर
अनि जापानको तपाईँको अहिले 29-30% जति जनसङ्ख्या चाहिँ 65 वर्ष नाघिसकेको छ होइन। अब त्यसपछि अब बच्चा बच्ची आइमी केटीकेटी पनि छँदैछ।
हजुर
त्यो भए भने जापानमा तपाईँको श्रम गर्ने मान्छेहरू जो श्रमिक बन्न सक्ने उमेर जुन हुन्छ नि, त्यसको चाहिँ के छ भने सङ्ख्या कम हुँदै गइरहेको अवस्था छ होइन। त्यसलाई परिपूर्ति गर्नको लागि जापानको कल्चरसँग मिल्ने देशबाट कमसेकम जापानसँग होइन, अब सदाशयता राख्ने देशहरूबाट मान्छेहरू ल्याउने भनेर अहिले जापान सरकार लागि परेको देखिन्छ।
हजुर हजुर।
आफ्नो ठेगाना लेख्न सक्ने, आफ्नो नाम लेख्न सक्ने, आफू के काम गर्न आएको भन्ने कुरो त्यो सब्जेक्ट म्याटर थाहा पाउने र योभन्दा मलाई दिएको मैले काम गर्न पाउने यो विषय रहेछ, योभन्दा बाहिर विषय मैले काम गर्न पाउँदैन भन्ने कुरोसम्म जानकारी लिएर आउन सक्यो भने चाहिँ नेपालीहरू यहाँ सर्भाइभ हुन सक्छन्, नत्र चाहिँ अब अलिकति गाह्रो छ।
भाषा चाहिँ कति भन्नुपर्छ सर, अलिकति भन्नुहोस् त।
N4 N3 लेभलको भनेको चाहिँ अब लगभग भनौँ न 500वटा जति जापानिज खान्जीहरू होइन चाहिँ देखेपछि पढ्न सक्ने बुझ्न सक्ने चाहिँ भयो भने चाहिँ जापानमा त्यति ठुलो समस्या पर्दैन।
जस्तै पछिल्लो समय अब अलिकति नेपालीले नै नेपालीहरूलाई अप्ठ्यारोमा पारेको अवस्था देखिन्छ जापानमा। यो स्टुडेन्टहरू ल्याउने अनि यतातिर अलिकति भद्रगोल तरिकाले राखिदिने, उहाँ चाहिँ ठुल्ठुलो कुराहरू देखाइदिने, यहाँ आइसकेपछि नर्मल भइसकेपछि अलिकति अब अवस्था अलिकति राम्रो देखिएन। यसलाई चाहिँ कस्तो तरिकाले हेर्नुहुन्छ तपाईँ? विगत लामो समयदेखि यहाँ हुनुहुन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ नि तपाईँले? अब साथीहरूलाई यहाँ ल्याउनु हुने र आउनुहुने उहाँहरूलाई के भन्नुहुन्छ नि?
मेन चाहिँ मैले के देखेँ भने तपाईँको अब हाम्रो नेपालमा मेन समस्या भनेको रोजगार छैन होइन, अनि व्यावसायिक शिक्षा पनि छैन है, अनि जति नै पढे पनि त्यो पढे अनुसारको चाहिँ प्र्याक्टिकल गर्न सक्दैनन् कि रहेछ होइन।
हजुर
त्यो भएर हाम्रो नेपालको मेन समस्या नेपालमै हो। अब रोजगार नभएपछि अरू देशमा जानै पर्यो हामीलाई, अनि फेरि अब त्यहाँ लिभिङ एक्सपेन्सेस धेरै हाई भयो। नेपालमा बसेर कामै यदि पायो भने पनि त्यो कमाइले लिभिङ एक्सपेन्सेस गर्न नसक्ने भयो कि। त्यो भएको हुनाले मलाई के लाग्छ भने ल्याउने मान्छे गलत छ भन्ने कुरा चाहिँ हामीलाई यहाँ सबै आइसकेपछि भन्छन्, तर आउने मान्छे पनि आधा आधा गलत हो कि जस्तो मलाई लाग्छ कि।
हजुर
किनभने अब ल्याउने मान्छेले त एउटा सपना देखाएर मान्छेलाई भन्ने नै भइहाल्यो। अब एडभर्टाइज नगरिकन त अब होइन अहिले कसो थाहा पाउन्न, जापान जाने हो, यति हो तलब, उति हो तलब, 2 लाख कमाउन सकिन्छ, 3 लाख कमाउन सकिन्छ, कसैले 5 लाख कमाउन सकिन्छ पनि भन्यो भन्छन् होइन। तर आउने मान्छेले पनि के वास्तवमा त्यो हो कि होइन त, साँच्चै हो कि होइन, म गयो भने पनि सर्भाइभ हुन्छ कि हुन्न, यो मान्छेले लगेर मलाई धोका दियो भने म अन्त जोइन हुन सक्छु कि सक्दिनँ होइन, त्यहाँ यति 2 लाख नेपाली छन् तिनीहरूसँग मेरो सम्पर्क हुन्छ कि हुँदैन होइन। अब अहिलेको चाहिँ तपाईँ सोसियल नेटवर्कको जमाना छ होइन, टिकटक छ, फेसबुक छ होइन, ट्विटर छ, अनेक छ नि त। यसमा चाहिँ अब 77 जिल्लाको मान्छेहरू जापानमा हुनुहुन्छ नेपालीहरू, उहाँहरूसँग दुई वचन सोधेर के गरेर आउँदा हुन्छ, त्यहाँ आयो भने के गरेर मलाई चाहिँ ब्रोकरले एजेन्टले धोका दियो भने त्यसको नम्बर 2 प्लान मैले कसरी आफूलाई प्रोटेक्सन गर्ने होइन, जापान कसरी सर्भाइभ हुने, जे विषयमा भिसा लिएर गएको छ त्यो विषयमा मैले काम गर्न पाइन्छ कि पाइँदैन होइन, विद्यार्थी हो भने म पढ्न आएको हो कि विद्यार्थीको नाममा म काम गर्न आएको क्लियर हुनु पर्यो होइन।
हजुर।
होइन अब धेरै जस्तो हाम्रो त विद्यार्थी भएर आउने तर काम बढी गर्नेमा फोकस छ नि त होइन,
अनि फेरि ऋण पनि बेसकन गरेर आइदिने,
अनि धेरै ऋण चाहिँ घरमा लिएर आउने
अनि त्यो भयो भने अलिकति तनाव भएर स्टुडेन्टहरूले पनि यहाँ चाहिँ सुसाइड गरेको नि अवस्था छ।
सुसाइड धेरै छ नि। त्यसलाई त के छ भने अब मेन चाहिँ के छ भने अब नेपालमा अब लोन गरेर आएको हुन्छ होइन, तपाईँको ब्याजै तपाईँको 18, 20, 25% तिरेर आएको हुन्छ, अनि आउने बित्तिकै भाषा जानेको हुँदैन, त्यस्तो मान्छेलाई कुनै पनि कम्पनीले काम दिँदैन होइन। तर नेपालमा त्यो लोन लिइसकेपछि त्यो मान्छेले चाहिँ मेरो ब्याजतिर भन्छ, मेरो किस्तातिर भन्छ होइन, बाबुआमालाई किचकिच गर्छ, बाबुआमाले छोराछोरीलाई किचकिच गर्छ, छोराछोरी भर्खरको यङ हुन्छ होइन, उसलाई त्यो जिन्दगी कसरी जिउने थाहा हुँदैन नि होइन। उसलाई त के छ भने आज पैसा छैन मलाई, ल अब म मर्ने भएँ भन्ने अर्को त्यस्तो किसिमको चिन्ता हुन्छ क्या। सबैभन्दा ठुलो चिन्ता हुने नै लोनको हो, ऋणको हो मान्छेलाई होइन।
ऋण गरेर चाहिँ स्टुडेन्ट भिसामा वा जापानमा कुनै पनि काममा होइन नआउँदा हुने भयो।
अनि ऋण गरेर चाहिँ वास्तवमै के छ भने कहीँ पनि जानुहुन्न क्या। ऋण गरेर चाहिँ किन जानुहुन्न भने त्यहाँ गएर 2 महिनामा यति लाख कमाइन्छ, 3 महिनामा यति लाख कमाइन्छ भन्ने जुन सपना छ नि होइन, त्यो चाहिँ के छ भने त्यो सर्ट टर्ममा पुरा हुने होइन क्या।
हजुर।
त्यो भएको हुनाले कम्तीमा ऋण गरेर आएको जुन विद्यार्थी भाइ बहिनीहरूले आएको ऋण गरेर आएको 10-12 लाख अथवा 15 लाख रुपियाँ छ, त्यो चाहिँ 4 वर्ष लगाएर तिर्छु भनेर आउनुपर्छ कि।
त्यसको लागि चाहिँ मेरो अभिभावकहरूले, बुवा आमाले पनि चाहिँ मसँग त्यो एउटा क्षमता छोराछोरीले तिर्न नसके नि म आफै गर्न सक्ने एउटा क्षमता राख्ने बुवा आमा भइदिए झन् राम्रो हुने रहेछ होइन डाक्टर साहब?
त्यो त त्यही हो। अब छोराछोरीले तिर्न नसके पनि बुवा आमाले तिर्न सके त राम्रो हुन्थ्यो, अब तिर्न सक्दैनन् बुवा आमाले पनि होइन।
त्यो भएपछि चाहिँ यहाँ चाहिँ अलिकति स्टुडेन्टहरूलाई गाह्रो हुने देखियो नि त।
त्यो भए हुनाले बुवा छोराछोरीले के सोध्छ भने मेरो बुवा आमासँग पैसा छैन होइन, उसलाई थाहा छ नि आफ्नो घरको अवस्था थाहा हुन्छ नि होइन, अनि मैले नै नगरी हुँदैन भन्ने हुन्छ, अनि मैले अहिले तत्काल मैले गर्न सकिनँ भन्नेमा अड्किन्छ कि होइन।
हजुर हो नि, त्यसपछि मान्छे ब्रेक हुन्छ।
अनि त्यसपछि मान्छे चाहिँ के छ भने त्यहाँ अड्किँदो रहेछ कि, छैनमा अड्किँदो रहेछ कि, तर अब कुनै दिन त हुन्छ नि त, त्यति बेलासम्म कसरी जोडेर लाने भन्ने चाहिँ सल्लाह दिने मान्छे राम्रोसँग पाउँदैन कि।
हजुर हो
अब यहाँ विदेश हो होइन, एक्लै एक्लै सबै एक्लै एक्लै हुन्छ, नेपाल त नेपाली हो तर प्रत्येक नेपाली फरक छ नि त यहाँ।
हजुर हजुर।
त्यो किसिमको हिसाबले पनि भाइ बहिनीहरूले चाहिँ अलिकति एक्सट्रिम निर्णयहरू गरेको जस्तो देखिन्छ, तर त्यो पटक्कै गर्नु जरुरी छैन होइन। जापानमा के छ भने संसारकै फिलोसफी के हो भने 8 अर्ब जनसङ्ख्या छ संसारको होइन, एउटा मात्रै काम पायो भने जिन्दगी चल्छ क्या, 10वटा काम पाउनु पर्दैन नि त।
विश्वमा 8 अर्ब चाहिँ विदेश जनसङ्ख्या छ,
नेपाल विदेशी मान्छे हुनुहुन्छ सबैले जिन्दगीमा एउटा मात्रै काम खोजिरहेको हुन्छ होइन।
काम गरे नि पुग्यो कि। हजुर
अब एउटा काम नपाउने भने त हुँदै हुँदैन, तर टाइमको होइन त्यो काम कस्तो काम पाउनलाई कति समय लाग्छ भन्ने हुन्छ नि त
हुँदैन, तर सफा गरेको पनि पैसा आउने ठाउँ हो कि यो चाहिँ,
होइन। सफा गरेर पैसा आउने ठाउँ हो होइन, भित्रै पैसा आउने ठाउँ हो, अब घन्टाको पैसा आउने ठाउँ हो, तर के भने त्योसम्म हुनको लागि उनीहरूले तपाईँको भाषा बुझ्नु पऱ्यो क्या।
भित्तै कोटाए पनि पैसा आउने। हजुर हो
त्यो भाषा नबुझुन्जेल 4-6 महिना त लाग्छ नि त होइन।
हजुर
जस्तै अब बच्चाले पनि त्यो खाना खान कति समय लाग्छ भन्नु त, जन्मिँदै बित्तिकै खाना त खाँदैन नि बच्चाले, 6 महिनापछि बल्ल भात खान्छ, 6 महिनासम्म दुध खाएर बाँच्छ नि त हो होइन, आमाको दुध खाएर बाँच्छ।
मलाई पनि
त्यस्तै यहाँ आउने बित्तिकै लाखौँ तुरन्तै 1 महिना 2 महिना आएन भन्दैमा किन चाहिँ आत्महत्या गर्नु, किन चाहिँ होइन आफूले हेरेसमेन्ट हुनु।
हो
त्यो 6 महिनासम्म तपाईँले बोल्न आइसकेको हुन्छ, कामै काम हुन्छ। म आफै तपाईँको नेपालमा वकिल भएर लेक्चरर भएर जापानमा आउँदाखेरि होइन भाषाको कारणले मैले 6 महिनासम्म 22 ठाउँमा इन्टरभ्यू दिँदा पनि एक ठाउँमा पनि मैले ज्यामी काम पाइनँ, तैपनि मैले हरेस खाइनँ होइन। भने अब विद्यार्थी भाइ बहिनीहरू भर्खर 18, 20, 25 वर्षको मान्छेहरू हुन्छ होइन, अङ्ग्रेजी पनि राम्रोसँग बोल्न जाने हुँदैन, अनि जापानिज जानेर काम गर्ने त 6 महिना त लागिहाल्छ नि।
हजुर हो।
6 महिनापछि बिस्तारै गर्दै जाने कि।
डाक्टर साहब, अब यहाँ अलिकति तोक्दै गिनो भिजा भन्छ नि, यसको विषयमा अलिकति थोरै छोटोमा भनिदिनुहोस् न, खास नेपालीहरूलाई कतिको फाइदा छ यो भन्नु न।
तोक्ते होइन, तोक्ते गिनो भिसा भनेको 2019 सालदेखि 9वटा देशलाई चाहिँ के छ भने स्वीकृति दिएको भिसा हो होइन। त्यसलाई अङ्ग्रेजीमा SSW पनि भनिन्छ, स्पेसिफिक स्पेसल वर्कर भनिन्छ त्यसलाई होइन।
हजुर
यो चाहिँ एकदमै राम्रो भिसा हो। यो चाहिँ के छ भने जापानले तपाईँको 16वटा भन्दा बढी विषयहरूमा 9वटा देशबाट कामदारहरू ल्याउने भनेर यो सुरु गरेको। यसमा तपाईँको के छ भने धेरै पढाइको हाई चाहिँ एक्सपेक्टेसन गरेको छैन, खालि N4 बराबरको पढाइ र त्यो जुन सम्बन्धित विषयको जाँच, त्यो पनि अङ्ग्रेजी अथवा नेपालीमा पास भयो भने जापानमा आएर काम गर्न पाउने भिसा हो।
सम्बन्धित विषयको।
अनि त्यो भिसामा आइसकेपछि फेरि अर्को 5 वर्ष फेरि पाउने त्यस्तो भिसा हो कि। त्यो भए हुनाले यो भिसामा चाहिँ जति सक्छ नेपालीहरू बढी आएर काम गर्दाखेरि नेपालीहरूलाई पनि फाइदा छ, जापानलाई पनि फाइदा छ।
र अर्को कुरा जस्तै त्यो 2 वर्ष भयो अनि 5 वर्षपछि उसले परिवारहरू ल्याउन मिल्ने नमिल्ने त्यसको चाहिँ कुराहरू कस्तो छ, प्रक्रियाहरू के छ, परिवार ल्याउन चाहनेहरूको प्रक्रिया के छ?
अहिले चाहिँ के छ भने यो तोक्ते गिनो भिसालाई चाहिँ यो तोक्ते गिनो नि भन्ने के 2 नम्बरको भन्ने चाहिँ गरेको छ। त्यो 2 नम्बरको चाहिँ उहाँले जाँच पास गर्यो भने ल्याउन पाउने भन्ने नियम बनेको छ होइन। र सबैलाई ल्याउन पाउने बनाउनु पर्यो भनेर संसदमा छलफल भइरहेको छ। केही वर्षपछि जहाँसम्म लाग्छ यसमा परिवार ल्याउन मिल्ने खालको नियमहरू बन्छ जस्तो लाग्छ मलाई। कोरोनाभन्दा अगाडि जापानमा जम्मा 25 लाख मात्रै विदेशीहरू थियो। कोरोनामा 2 वर्ष रोकियो। त्यसपछि अब कोरोना पोस्ट कोरोना होइन, यो भनौँ न कोरोना पछि चाहिँ विदेशीहरू अहिले 35 लाख भयो। तपाईँको 3-4 वर्षमा 10 लाखहरू यहाँ चाहिँ बसोबास गर्न आए। यो चाहिँ यहाँ जापानमा बसिरहेका विदेशीहरू 35 लाख छन् होइन। तर जापानमा घुम्न आउने विदेशीहरू करिब करिब 5-6 करोड भइसक्यो वर्षको कि। अनि हामी विदेशीहरूको बच्चाहरूलाई पढाउनलाई यहाँ स्कुल हामीलाई पाउन असाध्यै गाह्रो छ। पहिलो कुरा जापानी स्कुल पाउन गाह्रो, स्कुल कम भएर। दोस्रो कुरो जापानी स्कुलमा जाँदाखेरि भाषाको समस्याको कारणले धेरै समस्या छ।
र अर्को कुरो के छ भने सबै विदेशीहरू अङ्ग्रेजी माध्यमबाट आफ्नो बच्चाहरूलाई पढाउन चाहन्छ र जापानमा के छ भने अङ्ग्रेजी माध्यम कम छ। त्यो भएको हुनाले विदेशीहरू लगायत स्पेसली नेपालीहरूको समस्या चाहिँ बच्चालाई स्कुल नपाएर बाउआमाले बच्चासँग टाढा बस्नुपर्ने, जापानमा ल्याए पनि स्कुल राम्रो नपाउने, पाए पनि अङ्ग्रेजीमा पढाउन नपाउने भएको हुनाले धेरै नेपालीहरू चाहिँ के छ भने त्यो समस्याग्रस्त भएको हुनाले हामी केही साथीहरू मिलेर, नेपालीहरू मिलेर यो इन्टरनेसनल स्कुल, यो Asian Bridge International Bridge School हामीले ओपन गरेको छौँ। यो 2025 को अप्रिलको 1बाट सुरु हुन्छ र अब सबै त नभनौँ तर केही सय नेपाली विद्यार्थीहरूलाई हामी अध्ययनको ठाउँ यो बनाउन गइरहेको छौँ। यसले नेपालीहरूको लागि राम्रै हुन्छ। हाम्रो चाहिँ के छ भने मूल उद्देश्य शिक्षा, नेपालीहरूलाई इन्टरनेसनल स्तरको शिक्षा प्रदान गर्नु हो र त्यसपछि नेपालीहरूलाई भोलि जापानमा, नेपालमा अथवा अरू देशमा गएर पनि अरू देशको इन्टरनेसनल यो जुन पर्सनालिटीहरूसँग इन्टरनेसनल कामहरू सहज रूपमा गर्न सक्ने व्यक्तित्व जन्माउने हामीले कोसिस गरेको छौँ। एकदमै यो के छ भने नाफा मात्रको उद्देश्य होइन, नाफा पनि हुनुपर्छ कम्पनी चलाउनलाई होइन, तर नाफा मात्रको उद्देश्य नभइकन यो कम्युनिटी बिजनेस, सामाजिक बिजनेसको रूपमा यसलाई हामी डेभलप गरेर लान्छौँ। अहिले चाहिँ अब 2025 को अप्रिलदेखि चाहिँ हामीले यो भनौँ न nursery, lower KG, upper KG 1, 2, 3, 4 सम्म चाहिँ हामीले सञ्चालन गर्न गइरहेको छौँ, 7वटा क्लास। यो चाहिँ टोकियोको यो केहिन तोहोकु लाइनको ट्रेन चल्ने ठाउँको खामिनाकाजातो भन्ने स्टेसनबाट 30 सेकेन्डको दूरीमा हामीले राखेको छौँ। र अहिले पहिला हामी टोकियोमा यो गर्छौँ 1-2 वर्ष, त्यसपछि अनि राम्रो हुँदै गयो भने अब अरू अरू ठाउँमा जहाँ चाहिँ नेपालीहरूको जनसङ्ख्या बढी छ त्यो ठाउँमा हामी ब्रान्च पनि राख्ने विचार गरिरहेको छौँ।
जस्तै यसअघि पनि विद्यालयहरू अलिकति एक दुई दुई चारवटा अगाडि पनि छ, के फरक हुन्छ डाक्टर साहब? अब हाम्रो यो विद्यालय र त्यो विद्यालयमा फरक के हुन्छ?
होइन, फरक त अब अरूसँग फरक गर्ने भनेर चाहिँ खोलेको त होइन, होइन।
नयाँ के छ? एडिसनल कुराहरू, राम्रो कुराहरू।
नयाँ चाहिँ के छ भने अब नयाँ होइन, नयाँ चाहिँ के छ भने अब जापानले जसरी विद्यार्थीहरू उत्पादन गरेको छ, एकदम जिम्मेवार, कामप्रति जिम्मेवार हुने होइन, समाजप्रति जिम्मेवार हुने, अनि हातमा सिप भएका होइन, अनि त्यसपछि चाहिँ अरूलाई चाहिँ हानिकारक नभने खालको होइन, अब घुस नखाने खालको, भ्रष्टाचार नगर्ने खालको होइन, यो अपराध नगर्ने खालको होइन, तर के छ भने परिवार र समाजको देशको जिम्मा लिने खालको, त्यस्तो खालको चाहिँ बच्चाहरूलाई शिक्षा दिन पाएदेखि हुन्थ्यो कि भनेर हामी यसमा लागेका छौँ र अरूभन्दा अलिकति फरक त्यस्तै कुराहरू हो जस्तो लाग्छ मलाई। म सबै नेपालीहरूलाई सधैँ जापानमा मजदुर मात्रै भइरहोस् भन्ने चाहन्न। म हरेक नेपालीलाई म के छ व्यवसायी बनाउन चाहन्छु र हाई लेभलको चाहिँ के छ भने व्यक्तित्व बनाउन चाहन्छु, जसले हाई लेभलको के छ भने परिणाम दियोस् र उसको परिवार पनि के छ भने राम्रो होस्, समाज पनि राम्रो होस् र देशले पनि फाइदा पाओस्। त्यो हुनको लागि चाहिँ के छ भने जापानमा अथवा नेपालमा अथवा जापानमा बसेर तपाईँलाई कुनै पनि व्यवसाय गर्नु पर्यो, कुनै पनि विषय गर्नु पर्यो, कुनै पनि तपाईँको भिसाको समस्या, तपाईँले कम्पनी बनाउन पर्ने कुराहरू, तपाईँले चाहिँ व्यवसायलाई सपोर्ट गर्ने, तपाईँको व्यक्तिगतदेखि कम्पनीसम्मको कुनै पनि सपोर्ट कानुनी रूपमा गर्नु पर्यो भने हामी नेपाली, अङ्ग्रेजी, जापानिज, हिन्दी तपाईँलाई आवश्यक पर्ने भाषामा के छ भने हामी सेवा उपलब्ध गराइरहेको छौँ। त्यो भएको हुनाले निर्धक्क रूपमा हामीले यो हामीसँग यो तपाईँको 20 वर्षको अनुभव छ होइन, र हजारौँ नेपालीहरूलाई हामीले इन्टरप्रेनरसिप बनाइसकेका छौँ। उहाँहरू सक्सेस बिजनेसम्यान हुनुभएको छ। टोकियोको तपाईँ हरेक सिटीमा गएर हेर्नुभयो भने हामीले सपोर्ट गरेको बिजनेसम्यानहरू सक्सेसफुल्ली हाँसेर विभिन्न धेरैजना मान्छेलाई काम दिएर चाहिँ जापान र नेपालको दुइटै देशको अर्थतन्त्रमा कन्ट्रिब्युसन गरिरहनु भएको छ। हामी के चाहन्छौँ भने हामी नेपालीहरू सधैँ कामदार होइन, हामी मालिक पनि हुन सक्छौँ, हामी इन्टरप्रेटर पनि हुन सक्छौँ, हामी चाहिँ के छ भने इन्टरप्रेनरसिप हामी चाहिँ देखाउन सक्छौँ र अहिले हामीलाई रोजगार उत्पादन गर्न सक्ने मान्छे हामी जन्माउन सक्छौँ होइन। ठुल्ठुलो चाहिँ के छ भने फ्याक्ट्रीहरू बनाउने मान्छेहरू जन्माउन सक्छौँ र नयाँ जेनेरेसन, जो सेकेन्ड जेनेरेसनका नेपालीहरूले चाहिँ अब जापानिजहरूले जस्तो, अमेरिकनहरूले जस्तो आफ्नो देशमा गरेको जस्तो के छ भने ठुल्ठुलो चाहिँ यो बिजनेस सम्बन्धी कामहरू गर्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यसलाई चाहिने आवश्यक टुल्स सपोर्टहरू हामी यहाँबाट कन्सल्टिङको रूपमा, लिगल सपोर्टको रूपमा चाहिँ तपाईँहरूलाई हामीले सेवाहरू उपलब्ध गर्न सक्छौँ। अब अहिलेसम्म त अब हाम्रो समूहले भनौँ न, ग्रुपले तपाईँको भनौँ न अब 500 जनाभन्दा बढी विदेशीहरूलाई यो जापानको पासपोर्ट प्राप्त गर्नलाई हामीले सहयोग गरेका छौँ, सपोर्ट गरेका छौँ है, कानुनी रूपमा सपोर्ट गरेका छौँ।
हजुर
र उहाँहरू सबै भनौँ न खुसी हुनुहुन्छ होइन, आफ्नो उद्देश्य पूर्ति भएकोमा होइन। अब यो 20 वर्ष भयो होइन, 20 वर्षमा 1000 जनाभन्दा बढी व्यापारीहरूलाई चाहिँ भनौँ न बिजनेस भिसा लिनलाई हामीले चाहिँ कन्सल्टिङ गरेर सहयोग गरेका छौँ। उहाँहरू प्रायः सबै सफल हुनुभएको छ होइन। अब अरू अरू सानोतिनो कामहरू त अब यो पिआर भन्ने यो भिसा भन्ने त अब कैयौँ त अब होइन सङ्ख्यामा भन्न नसक्ने भइसक्यो होइन, 20 वर्ष भइसक्यो काम गरेको, त्यो भएर।
हजुर,
अनि अर्को चाहिँ अब मुद्दा मामिला भनौँ न, अदालतमा पर्ने मुद्दा मामिला हामी होइन अब यहाँको डोमेस्टिक लयरहरू आफ्नो विभिन्न सेक्टरमा चाहिँ एक्सपर्टाइज भएकोहरूसँग हामीले चाहिँ काम गरेर होइन, सँगै काम गरेर उहाँहरूले चाहिँ मसँग पनि काम गर्नु भएर होइन, धेरैलाई अन्याय हुनलाई हामी दिएको छैनौँ र जापानले पाएछ र न्याय दिलाउन हामीले भरमग्दुर प्रयास गरेर चाहिँ नेपालीलाई अन्याय हुन नदिएको हामी प्रशस्त हाम्रो उदाहरणहरू छन्।
जस्तै जापानको संविधानलाई टेकेर भनौँ न होइन, त्यसमा रहेर जापानको कानुनलाई
कानुनलाई टेकेर, कानुनलाई अन्तर्राष्ट्रिय कानुनलाई टेकेर भनौँ न होइन, अब जापानको कानुन अन्तर्राष्ट्रिय कानुन जति छ नि सबै होइन लाई टेकेर चाहिँ जो जोसँग चाहिँ हाम्रो कोलाबोरेसन गर्न आवश्यक छ त्योसँग कोलाबोरेसन गरेर अब हामीले यहाँको अब होइन अब हामीले आफूले मात्र सबै गर्न नसके पनि कोसँग गर्दाखेरि राम्रो हुन्छ उहाँहरूसँग गरेर पनि नेपालीहरूलाई चाहिँ को दुःख मर्का पिरलाई चाहिँ कम गर्ने हामी काम गरिरहेछौँ अहिले।
अलिकति ल फर्मको नाम पनि भनिदिनुहोस् न।
मेरो ल फर्मको नाम चाहिँ इन्टरनेसनल बलराम एटर्नी ल फर्म हो। यो चाहिँ आकिहाबारा र स्काई टावरको बिचमा रेउगोकु भन्ने स्टेसन छ, जहाँ सुमो खेल्ने स्टेडियम छ। त्यो स्टेसनबाट लगभग 3 मिनटको दूरीमा पर्दछ।